हेलो गाइज, नमस्कार। म युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी तामाङ बोटानी गार्डन भन्ने ठाउँतिर घुम्न जाँदैछौँ है। अब त्यहाँ धेरै राम्रो सिनहरू छ, राम्रो राम्रो ठाउँहरू छ होला भन्ने जानकारी आएको छ।
छ होला।
त्यतातिर घुम्न जाँदैछौँ टक्क पारिकन। अब कस्तो कस्तो हुन्छ यसो
या जसले पनि हेर्नुहुन्छ लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो अनिलको युट्युब च्यानल।
रमाइलो।
साथै भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर एक कमेन्ट ड्याङ्गै हानिदिनु होला।
ल गइसकेपछि हजुरहरूलाई फेरि भिडियोतिर जानेछु।
एक कमेन्ट कहाँ, एक कमेन्ट मात्रै गर्नु हुन्छ यार, भन्नु
ल धन्यवाद।
धेरै भन्दा त गर्दैन।
पऱ्यो नि हजारौँ।
हेलो गाइज, ल हामी गाडीमा चढेर तामाङ बोटानी गार्डन लागिसकेका छौँ। अब त्यतातिर गइसकेपछि अब यसो
योसँग चार्जर होला नि है
के हो
मोबाइलको?
डेन्जर डेन्जर सिनहरू टक्क लगाएर होइन, खतरा डेन्जर सिनहरू देखाउनेछौँ होइन।
त्यस्तो कहाँ हुन्छ,
अहिले चाहिँ गाडीमा छौँ, सबै साथीभाइहरू चारजना चाहिँ जाँदैछौँ हामीहरू।
त्यस्तो कहाँ दिन्छ अहिले गरिरहेछ। तार ल्याउनु भएन मसँग तार ब्याङ्क ए छ मेरो, निकाल्नु
अब कस्तो कस्तो हुन्छ टक्क त्यहाँको भएको भ्यूभरि सब हजुरहरूलाई
ए कस्तो
निकाल्नु पावर ब्याङ्क
पुरै फुल देखाउने छौँ। ल हेर्दै गर्नु होला, सब्सक्राइब लाइक
पावर ब्याङ्क छ अनि ऊ छैन नि त, केबल?
छ।
गरिदिनु होला। धन्यवाद।
केबल पनि छ।
Welcome to my YouTube च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। र हामी तामाङ बोटानी गार्डन घुम्न आइरहेका छौँ। यता पुरै नदीहरू, यता पुरै नदी जस्तो देखिरहेछ है, के रहेछ हेरौँ अब होइन, टक्क लगाएर गाइज है। ल अब हजुरहरूलाई राम्रो राम्रो भ्यूहरू, राम्रो राम्रो ठाउँहरू टक्क पारिकन। ल अगाडि दाजुहरू हिँडिराख्नु भएको छ है। ल
यहाँ के छ हेरौँ अब,
ल गाइज
मान्छे नै हुँदैन रहेछ यार, हामी मात्रै रहेछ बेकारमा।
टक्क पारिकन है। ल
मान्छे जलाउने ठाउँ हुनुपर्ने कि माथि।
डन डेन्जर ठाउँ छ ल गाइज है,
डेन्जर ठाउँ छैन।
डेन्जरै भनौँ ल टक्क पारिकन। ल
यता माछा पालन हो कि क्या?
ल गाइज, यो त माछा पालनको जस्तो पोखरी छ त, के हो यो यार? यता कहाँ हेर्नुहोस् त गाइज,
कस्तो ठाउँमा आइएछ त यार, धेरै दामी ठाउँ छ अरू चाहिँ भित्र।
रम्मल गाडी
ठ्याक्कै दुबईको रमल गाडी जस्तै छ है गाइज। ल हेर्दै गर्नु ल, दुबईको रुम ल्याउने मान्छे चाहिँ उही भने हो गाइडर। अब गाइडरले अब खै दुबईको रमल घारी जस्तै घारी जस्तै ठाउँमा ल्याएर छोडिदिनु भएको छ क्या, खै के हुन्छ अब।
बाटो बाटो छिट्दै हुने भयो त रम्मल गाडी।
ल हेर्नुहोस् है गाइज, यता माथितिर छोत्रो छोत्रो जनयुद्धकालमा माओवादीले ध्वस्त पारेको जस्तै
नेपाली
ध्वस्त पारेको जस्तै ठाउँ छ है। यहाँ चाहिँ यस्तो छ होइन, ठ्याक्कै पारिकन।
यो काट्यो
ल ल
इन्ट्रेस्टिङ त केही रहेन रहेछ होइन यो त।
ए भाइ, हिजो खुट्टा काटेको मान्छे मेरा नामको रहेछ यार,
अनि खोइ ए हो,
कहाँ चाहिँ गाडी छ फेरि खुट्टा?
ए बाटोपारको आमा
यही काटेको
तपाईँको रहेछ नि त्यसो भने तपाईँलाई
केले
मेसिनले काटेको।
मेरा नाम रहेछ, मेरा नामको
ए
ल
रहेछ यार। लास्टमा सबले न्युज देखाउँछ ढक्क।
लगाइदियो, आर्मी ब्यारेक जस्तै छ है। ल
सेयर गरेर राखिदियो भने
ए ठ्याक्कै हेर्नु न, हिजो खुट्टा काटेर बसेको मेरा नामको रहेछ दिलबहादुर।
ल लगाइज, लगाइज,
पछाडिको म बुढा मगर, तर म घरती हो यहाँ
दिलबहादुर बुढा मगर पनि हो।
ए घरतिर फरक पारेछ।
जान्नु नत्र भने
यो घरमा चढौँ न, कहाँबाट कस्तो दामी बिल्डिङ यार, ल हेर्नु।
लाइक योभन्दा पारी चाहिँ राम्रो हुने, राम्रो छ जस्तो लाग्छ है मलाई चाहिँ। योभन्दा पारी चाहिँ
ल
उतापट्टि ल हामी पल्लोपट्टि पनि जाँदैछौँ है गाई।
हेर्नुपर्छ, जान दिन्छ दिँदैन त्यहाँ हेर है।
एकदम सबैजनाले हेरिदिनु होला, यस्तरी कुद्दै कुद्दै बनाउनु
ल ल ल ल
हो त,
त्यहाँ एलाउड छ छैन, त्यहाँ बोर्डमा लेखा हुन्छ नि।
हुन्छ नि।
ए एलाउड नभयो भने फेरि ल्याङ हान्ला, फाइन तिर्नुपर्छ फाइन।
ल बोट एन्ड जोरबारू
सोल्टिनी एक्लै आएर बसेको छ, एक्लै रहेछ
कहाँ कहाँ
जानु न तपाईँ बोट एन्ड।
अब यहाँ बोटानी जोहोर, ल यहाँ बोटानी जोहोर भनेर ठुलो
बोर्डे
ल
अक्षरमा यो झ्याप्प लेखेर राखेको रहेछ।
अमेजिङ प्लेस रे के
लगाइज।
भनिदिनु त अमेजिङ प्लेस छ एकदम।
हो नि, एकदम प्यारो छ।
सोल्टिनी लिएर आउने चाहिँ होइन, बिन्दासको ठाउँ रहेछ।
हामी मेन कुरा चाहिँ यो भनेको हामी होइन, हामी सिङ्गलको लागि चाहिँ होइन क्या।
त्यस्तो हो
सिङ्गलको प्लेस हेर्नु न, सिङ्गलको लागि हो जस्तो चाहिँ लाग्दैन है।
त्यहाँ के लेखेको छ त्यहाँ?
तिमीलाई सिङ्गल चाहिएको भए डबल त्यहाँ छ त यार भाइ, के चिन्ता गर्छौ यार।
त्यहाँ के लेखेको छ?
त्यो अरूकै माल हो फेरि।
सेफ ओन्ली।
हजुर। के लेखेछ? स्टाफ अन्ली अरे,
ए त्यहाँ त स्टप वान लिएर के फेरि
फेरि उता जानै नपाइने रहेछ मान्छे। अब यो त कामै भएन त,
यो माछा पालन होला।
मलाई त्यही लाग्यो क्या।
अब कहाँ चाहिँ जानु त हामी?
यहाँ माथि कहाँ केले बनाएको छ लाइक यसको यहाँ छ त म्याप।
ओहो हातहरू चिलायो यार यहाँ हालेपछि त।
ल गाइज, भोटेन जोरबारू माछा पालन गर्ने ठाउँ हैन, ठाउँमा ल्याएर आज यस्तो ठाउँमा घुमाउनु मान्छेहरू।
काली न काली बोक्सिनी जस्ती छ,
ल यता कालिजहरू पाइला जस्तो छ, बँदेलहरू अनि
बोक्सिनी जस्ती छ हो भने अनुहार हेरेको बोक्सिनी जस्ती छ, काली न काली।
ल हो र। ए ल गाइज, यस्तो ठाउँमा घुम्न हाम्रो गाइडर मान्छे अलि ठिक नभएर हो क्या यस्तो ठाउँमा के।
हजुर नेपालीमा ट्रान्सलेट गर त,
ल गाइज यता
ऊ त्यसलाई सोधे पनि हुन्छ क्या,
ल ल गाइज, ल गाइज,
सोध्नु
कसैलाई सिँचाइ गर्ने मन लागेन?
यो चाहिँ माछा पाल्ने पोखरी हो कि नदी नै हो के हो के हो माछा।
ए पो त मजा।
ल गाइज,
होइन।
पाल्नपट्टि चाहिँ बस्ने ठाउँहरू बनाइराखेको छ भने यता
यार तालको जस्तो छ त यार।
चाहिँ नेपालको
ताल त सत्र छ।
स्यार्पु ताल, बुलबुले ताल, टक्क त्यस्तै त्यस्तै खालको तालहरू रहेछ है।
यहाँ पारी छ।
ल ल ल ल गाइज है, अब के गर्नु, राम्रो राम्रो ठाउँ भनेर घुम्न आइन्छ, सधैँ त्यस्तै ठाउँ पर्छ। अब हाम्रो गाइडर मान्छे पनि अलि लाट
गाइडर मान्छे अब दुबईको भट्टराई किन्ने जस्तो अम्बल गाडी भयो, के गर्नु अब, यस्तै छ जिन्दगी।
होइन, भट्टराई कृष्ण पनि अलि राम्रो राम्रो ठाउँमा घुमाउँदै होला, भट्टराई कृष्ण भन्दा पनि तल्लो भएको ठाउँमा घुमाउन लानुहुन्छ हौ हेर्दा।
यहाँ फोटो हानिदिन्छु त्यसलाई, फोटो हानिदिन्छु।
ल
अब फोटो त अब हान्ने अब कहाँ
ल गाइज, सल्यानको कुपुन्ने ताल जस्तै होइन, पुरा हरित छ, माछा पालन पनि हुँदो रहेछ यो तालभित्र, जङ्गलै जङ्गल है, धेरै रमाइलो छ। तर यहाँ चाहिँ पौडी खेल्न नपाइँदो रहेछ। ल गाइज,
घुम्न पनि बन्ने है।
चाहिँ माछा पालन गरेको ठाउँ है।
के पसिना यार मेरो यार।
तर चट्ट एउटा रेस्टुरेन्ट हुनुपर्ने के, माछा मारेर है टक्क बनाएर खाने।
ल यता चाहिँ
होला नि उता मान्छे हिँडिरहेको।
माछाहरू पालन गर्ने ठाउँ हो, टक्क लगाएर अब यता घुमेर हिँड्ने त यस राम्रै छ गाइज है। ल यता फन पार्कहरू बनाइराखेको छ है यता। अब ल जे होस् ठुलै ताल जस्तो लागिरहेछ मलाई है यो। ल गाइज होइन, ल गाइज खतरा बनाइरहेको रहेछ त। ल है गाइज, ल खतरा डेन्जर बनाएको रहेछ। चाहिँ माछा पालन गर्ने ठाउँ नै होला सायद, माछा पालन नै होइन, ट्याक्क लगाएर माछा पाल्ने ठाउँ नै होला जस्तो लागिरहेछ। त्यहाँभित्र माछा पनि पालिराखेको छ है। ल सेतो सेतो माछाहरू पालेको रहेछ, हेर्नुहोस् त त्यहाँ गाइज। त है यता पनि ल गाइज थुप्रै माछा त थुप्रै पालेको रहेछ त। ल ल ल गाइज, ल गाइज एकदमै राम्रो ठाउँ, डेन्जर ठाउँ है, घुम्नलाई एकदमै आरामदायी हुने ठाउँ पनि है गाइज। यो चाहिँ बच्चाहरू खेल्नको लागि किड्स हैन, बच्चाहरू खेल्नको लागि सामग्रीहरू बनाएर यता राखिदिएको छ है। यता चाहिँ तामाङ बोटानी जोरबारो गार्डन हो, तर जोरबारो बनाइरहेको छ। यो गार्डन पनि उता गार्डन हो है। ल टक्क लगाएर होइन गाइज, निकै रमाइलो टक्क होइन। अलिकति ठाउँ पाउने बित्तिकै अलिकति उयो गर्ने बित्तिकै है दामी दामी बनाएर राखिदिएको हुन्छ, पर्यटकहरू आकर्षक गर्नलाई, पर्यटकहरूको मन जित्नलाई होइन। त्यो लगाएर अब यो पलबाट चाहिँ बच्चाहरू छिरेर आउने पल है गाइज। ल टक्क लगाएर होइन। ल अनि यताबाट यता पनि खेल्ने ठाउँ है, बच्चाहरू खेल्ने ठाउँ यता पनि होइन गाइज। ल आउनु होला, रमाइलो छ होइन। वातावरण जे होस् निकै आकर्षक पनि रहेछ होइन। ल गाइज है, यता के के छ अझ परतिर होइन, आउनु होला। यता एक खेल्नलाई होइन यस्तो दामी बनाइरहेको छ, बच्चाहरू खेल्नलाई बनाइराखेको छ होइन। ल गाइज, ल
तल चुटिएको रहेछ एउटा।
आउनु जाउँ।
ल दसैँ आयो है साथीलाई।
फाइनली हाम्रो
रमेश
ल गाइज, यता तामाङ बोटानतिर साथीले चाहिँ पिङ खेलिराख्नु भएको छ है।
जोरमा
भोटानी ल लोकेसन यही है।
ल गाइज, ल
यो ट्याक्कै यो
ल ल गाइज, दुई चारवटा पिङ चाहिँ चुडिएको रहेछ, एउटा पिङ चाहिँ साथीले खेलिराख्नु भएको छ।
मैया लिएर आउनु पर्ने त, मैयाले हेल्प गर्यो।
ल गाइज, अब फेरि हामी अर्को ठाउँनिर जाँदैछौँ है। ल गाइज, अब हामी यता
ए गोलो बनाउनु
बाँदर त आउँदैन यहाँ, बाँदर
बाँदर आउँदैन बरु यता बाँदर त्यस्तै हो, भालु चाहिँ आउन सक्छन्।
गार्डनतिर, अर्को गार्डनतिर प्रवेश गरिरहेका छौँ है। ल ल गाइज, भालु आयो भने भालुले खाला है।
भालु
ल
बाँदर चाहिँ यस्तै हो। यो हाम्रोतिर तिजो भन्दैन यसलाई, तिजो तिजो। तपाईँले थाहा छ तिजो भन्ने?
ल ल गाइज,
गन्धको भयो यार,
लाइक त्यस्तै बोट छैन।
यता होइन, यता
पाहाडमा यस्तै गनाउँदो रहेछ त हरियो।
बनाइराखेको छ है।
म बास्ना आयो त यार।
ल गाइज,
यहाँ त पुरा कालो बाँदर हुन्छ क्या।
जाउँ ल, कस्तो दामी गेट,
ल गाइज, अब हामी यो गेटभित्र छिर्दैछौँ, फेवातालमा जाने गेट है गाइज।
है हाम्रो गेटबाट प्रोजेक्टबाट छिरौँ न।
यो चाहिँ होइन एकदम सेपरेट गुफा।
ल ल गाइज,
सेपरेट गुफा।
अनि यहाँ के भन्छ
फेवातालभित्र छिर्नलाई होइन, छिरिसकेको होइन,
ऐसलु गनाएको यो
दामी
टक्क परिकन होइन।
होइन, अघि गएको त्यो चाइनिजहरू बनाएको ए बास्ना आएको
ल गाइज है,
सोल्टिनीहरूको
सोल्टिनीहरूको।
ल
स्याहार जिन्दगी।
हामी मलेसियाको फेवाताल जान्छौँ।
जङ्गल घारीमा।
मलेसियाको यो रम्बल घारी जस्तै छ।
हेलो गाइज, हामी मलेसियाको फेवातालमा जाँदैछौँ।
ल उता फेवाताल, यता सानो
कहाँको फेवाताल अरे?
मलेसियाको फेवातालमा बोटिङ छैन, हेरेर चित्त बुझाउनु पर्छ।
फेवाताल। ठिक छ है,
बोटिङ भए चढ्नु हुन्थ्यो, पैसा तिरेर भयो नि होइन।
बोटिङमा पैसा तिरेर चढ्नु पर्छ। केरा घारी आयो।
कहाँ के हो यार, होइन।
कोही बिग्रे टोटोमा, कोही बिग्रे लोटोमा, म त बिग्रे लिम्बा पोलो तिगा पुलोमा।
सही हो।
कस्तो दामी गीत गाने कि कपिराइट आउँछ फेरि अहिले।
यो त अन्तर्राष्ट्रिय विवाद भयो यार।
जब लाग्यो कान्छीको नोटा, त्यही दिनबाट बिग्रियो दिन दशा तिगा पुलोमा, ए सर्वदुलोमा।
रमाल घारीमा
अब
कोही बिग्रे लोटोमा, कोही
धोका खाएको लभर हो क्या हो? धोका खाएको लभर हो क्या हो?
कसरी पत्ता लगाउनु भयो तपाईँले?
गीतले जनाउँछ क्या।
त्यस्तो त नभन्नु मलाई है, म त्यस्तो होइन नि।
भनेको होइन, गेस मात्रै हो।
ल गाइज, फाइनल्ली गाइज, अब हामी घुमिसकेर रुम फर्किने बेला भइसकेको छ है। अब रुम फर्किँदैछौँ। उता अगाडि एकजना दाइले पनि भिडियो बनाउँदै हुनुहुन्छ है युट्युबको लागि। मैले पनि यता पछाडि बनाइराखेको छु। अब रुम फर्किँदैछौँ फाइनल्ली। यता दाइ पछाडि हिँडिराख्नु भएको छ होइन गाइज। अब घुमेर गर्मीमा थाकियो है, यस्तै हो अब मलेसियाको गर्मी, सबै कुराहरू नमिल्ने है चिजहरू। अब ल ठिक छ। ल गाइज, अब हामी रुम फर्किँदैछौँ। Bye bye, good night. ल गाइज,
याद दिलाउने झल्काउने खालको छ एकदम लाइक के भन्छ हाम्रो यता आउँदाखेरि चाहिँ एउटा
हनिमुन मनाउन आउँछ।
यो चाहिँ ताल है, खतरा ताल छ है।
गर्लफ्रेन्ड चाहिँ अनिवार्य हुनुपर्छ।
सिन पनि खतरा डेन्जर देखिरहेको छ, हेर्नुहोस् त।
रमाइलो छ। अनि हाम्रो यस्ता बडी बिल्डरहरू पनि छन् यता।
उता अगाडि।
अनि उहाँ त सरै, उहाँ त के।